छोरीलाई यही चाहन्छु, जहाँ छ बरु एकचोटि ल मम्मी म यहाँ छु, जोसँग छ जिन्दगी अब दुःख सुख भइसक्यो होइन, एकचोटि हामीलाई खबर गरिदेओस्।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज साउनको 8 गते आफ्नो छोरी सम्पर्कविहीन भएर खोज्न उहाँहरू आउनु भएको छ। विगत 2 महिना अगाडिदेखि सम्पर्कविहीन छोरी कहाँ गइन्, के गर्दैछन्, केही अत्तोपत्तो नभएर उहाँहरू चिन्तामा हुनुहुन्छ। छोरीको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि यी नानीलाई हजुरले कहीँ कतै देख्नु भएको छ भने खबर गर्न आग्रह गरेँ। नमस्कार है, हजुरको शुभ नाम?
कुसुम ठाकुर,
कुसुम ठाकुर। घर यहाँ कहाँ हो?
घर गेडा चौक, गेडा चौकमा बस्ने हो, आँखा हस्पिटल।
गैँडा चोक। ए भरतपुर आँखा हस्पिटल अगाडि बस्नुहुन्छ।
हजुर हजुर।
छोरीको नाम के हो?
रोशनी ठाकुर।
रोशनी ठाकुर। कहिलेदेखि हिँड्यो रोशनी?
2 महिना भइसक्यो हजुर।
कहाँदेखि? यहीँ घरबाटै?
होइन, इन्डियादेखि।
यतै इन्डियादेखि नै हरायो, उतैबाट नै हरायो,
इन्डिया उतैबाट? केही थाहा छैन?
केही थाहा छैन।
केही थाहा छैन। पहिला त यहीँ बसेको थियो, यहाँबाट घर लगेको एक हप्ता भयो, एक हप्तापछि त्यो कहाँ गयो कहाँ गयो थाहा भएन
उता
त्यहाँ इन्डियामा भन्नु भएन, पुलिसहरूसँग कुरा गर्नु भएन?
भन्नुभयो।
भने सबै
के कुरा आएछ त?
तिनीहरू नि खोजिरहेछ, पत्ता लागेन।
कतै थाहा लाग्यो।
कतिमा पढ्थ्यो यहाँ?
उसले त 9सम्म पढेको हो सर।
यहाँ उसले पढेको
अनि त्यसपछि पढाइ उसको अलिकति दिमाग बिरामीले गर्दा दिमागले काम नगरेको, पढाइ छोडेर बसेको। अब हामीहरू शादी बिहा गरिदिन्छु भनेर यहाँबाट घर लग्यो, घरबाट हामीहरू यहाँ आए, अनि एक हप्तापछि त त्यो कहाँ गयो कहाँ गयो थाहा भएन।
उतैबाट हिँड्यो।
हजुर, बस्न त पहिला त यहीँ हामी 22-23 वर्ष बसिरहेको छु हजुर।
उतैबाट हिँड्छ हजुर। झुटो कुरो किन भन्ने,
60बाट बसिया हो, 1960बाट पसल गरेको।
जहाँ भए नि एकपल्ट फोन गरिदियो म यहाँ छु भनिदिएको भए हामीलाई अलिकति।
एक त फोन त गर्छ।
उसो त उताभन्दा बढी साथी यतै होला।
यतै छ हजुर, उतै एक हप्ता भयो थियो हामी त्यहाँ छोडेर आएको।
के भन्नुहुन्छ छोरीलाई?
छोरीलाई यही चाहन्छु, जहाँ छ बरु एकचोटि ल मम्मी म यहाँ छु, जोसँग छ जिन्दगी अब दुःख सुख भइसक्यो होइन, एकचोटि हामीलाई खबर गरिदेओस्, त्यही भन्छु हजुर।
अझ आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको पीडा छ, भेटिने आशामा आउनु भएको छ। इन्डिया गए पनि उसको फेरि बसाइ बढी यतै नै चिन्जान, आफ्ना आफन्तीहरू यतै भएको कारणले कतै हामीलाई खबर नदिकन यतै कतै गयो कि भन्ने आशयले उहाँहरू आउनु भएको छ।
यतै हो,
यदि यी नानीलाई हजुरहरूले देख्नु भएको छ भने हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। परिवारलाई कति चिन्ता हुन्छ अहिले आफ्नो छोरी हराइसकेपछि आफ्नो बुवा आमा चिन्तामा हुनुहुन्छ। खोजीका लागि धेरै प्रयत्न गर्नुभएको छ। दुई दुई महिना भयो केही अत्तो पत्तो छैन। म आग्रह गर्न चाहन्छु, नानी तिमी कतै छौ भने परिवारको सम्पर्कमा आइदेऊ। बा आमा तिमीलाई खोज्दै हुनुहुन्छ, आफ्ना आफन्तहरू चिन्तामा हुनुहुन्छ। तिमी जहाँ छौ, जस्तो सुकै अवस्थामा छौ, एकचोटि घर सम्झेर आइदिन आग्रह गर्छु। केही भन्नुहुन्छ छोरीलाई? हजुरको नाम?
मेरो नाम उपेन्द्र ठाकुर भयो। हामी यही भन्छौँ कि त्यो जहाँ छ जहाँबाट एकल हामीलाई सम्पर्कमा आओस्, उसले जे भन्छ त्यही हामीहरू गराइदिन्छौँ। विशेष कुरा हामी के भन्ने।
जे खुसी छ उनीहरूको इच्छा, जे खुसीमा छ त्यसैमा हामी नै राजी छु।
एकचोटि सम्पर्कमा आइदिए हुन्थ्यो भने।
एकचोटि सम्पर्कमा आइदियोस्।
विगत यतिका वर्षदेखि उहाँहरू यहीँ बस्ने गर्नुहुन्छ, छोरी पनि यतै पढ्ने भएको कारणले कतै केही हिँड्यो कि कोही गयो कि भन्ने कुराले नारायणी मन्दिरमा,
यही नारायणी महावीरमा पढाएको, नारायणी महावीर स्कुलमा
नानीमा हजुर।
ए नारायणी माविमा, नारायणी माविमा आफ्ना 3टा छोरीहरूलाई पढाउनु भएको रहेछ।
3टा छोरी मात्र छ।
त्यस कारण उहाँहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। कहीँ कतै कसैले देखेमा भेटेमा हामीलाई खबर गर्न आग्रह गर्छु। यो हाम्रो खबर सबैतिर पुगोस्। नमस्कार।